नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै राष्ट्रपतिको गाडीले सर्वसाधारणलाई ठक्कर दिएपछि ठुलो लफडा भयो। कर्णालीमा सत्ता सङ्कट, काङ्ग्रेस एमाले गठबन्धनमा कसबाट भयो धोखाधडी, यसबारे सब जानकारी। धितोपत्र व्यवसायका समस्या समाधानका लागि प्रधानमन्त्रीको प्रतिबद्धता। कोकिङसहित दुई विदेशी नागरिक ठमेलबाट पक्राउ। छुट्टा छुट्टै सवारी दुर्घटनामा दुईजनाको मृत्यु। दरबार हत्याकाण्डबारे भर्खरै आयो ठुलो खबर। 75 वर्षीय मोतीमान पार्खिन वृद्ध भत्ता थापेर फर्कँदै थिए, रोसी खोलाले बगाउँदा गयो ज्यान। रोसी भक्तपुरको गेस्ट हाउसमा साथीसँग गएकी किशोरीको मृत्यु, 4 जना पक्राउ। निर्मला पन्तको हत्यारा पक्राउबारे भर्खरै आयो ठुलो खबर। र जीबी राई पक्राउबारे रवि लामिछानेले यस्तो भन्नुहुन्छ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, रोसी खोलाले बगाउँदा एकजनाको मृत्यु भएको छ। आफ्नो वृद्ध भत्ता लिन कन्टुन्जेमा रहेको सिद्धार्थ ब्याङ्कमा आएर फर्कने क्रममा रोसी गाउँपालिका 7 कटुन्जे बेसीका 75 वर्षीय मोतीमान पार्किङलाई रोसी खोलाले बगाउँदा मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकका अनुसार सोमबार दिउँसो रोसी गाउँपालिका 7 स्थित रोसी खोला तर्ने क्रममा पार्किन बगेका थिए। स्थानीयबाट खोलाले मानिस बगाएको सूचना प्राप्त हुनासाथ प्रहरी चौकी कटुन्जे बेसी र इलाका प्रहरी कार्यालय मङ्गलटारबाट खटिएको प्रहरी टोलीले खोजी तथा उद्धार कार्य थालेको थियो। खोजीको क्रममा पार्किङलाई रोसी गाउँपालिका 8 गिम्दी बेसी स्थित रोसी खोलाको किनारमा मृतक अवस्थामा फेला पारिएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, भक्तपुर नगरपालिका 1 दुसपाटी स्थित लुम्बिनी गेस्ट हाउसमा बसेकी एक युवतीको मृत्यु भएको छ। दोलखाको भीमेश्वर 9 खरीढुङ्गा घर भई हाल चागुनारायण 9 टेटोल बस्ने 18 वर्षीय सलिना श्रेष्ठको मृत्यु भएको खुलेको छ। उनी सोमबार बिहान करिब 3:30 बजे गेस्ट हाउस पछाडि लडिरहेको अवस्थामा फेला परेकी थिइन्। खबर प्राप्त हुनासाथ प्रहरी प्रभाग दुधपाटीको टोली घटनास्थल पुगेको थियो। प्रहरीले भक्तपुर अस्पताल पुर्याएको र उपचारको क्रममा चिकित्सकले बिहान 3:50 बजे उनलाई मृत घोषणा गरेको प्रहरीले जनाएको छ। गेस्ट हाउसका एक कर्मचारीले दिएको जानकारी अनुसार आइतबार राति करिब 10 बजेतिर उनीसहित 5 जना आएका थिए। दुईटा कोठा लिएर बसेका उनीहरूले मदिरा सेवन गरेका र कोठामा होहल्ला समेत गरेका थिए। उनीसँगै बसेका दुईजना पुरुष र दुईजना महिलालाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय भक्तपुरका प्रहरी नायक उपरीक्षक दीपक कुमार कार्कीले जानकारी दिए। पक्राउ परेका सबै 23 वर्ष मुनिका युवा छन्। उनीहरूले ग्याङद्रेङ गरेका र राति कति बेला सलिना झ्यालबाट तल खसिन् भन्ने समेत थाहा नपाएको बयान दिएका छन्। प्रहरीले घटनाको अनुसन्धान गरिरहेको छ। प्रहरी नायक उपरीक्षक कार्कीले बताए अनुसार शव भक्तपुर अस्पतालमा पोस्टमार्टमको लागि राखिएको छ र रिपोर्टले अनुसन्धान अघि बढाउन थप मद्दत गर्ने उनले बताएका छन्। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री बालेन्द्र शाहले पुँजी बजार र धितोपत्र व्यवसायमा देखिएको समस्यालाई समाधान गर्ने प्रतिबद्धता जनाएका छन्। सोमबार सिंहदरबारमा पुँजी बजार धितोपत्र व्यवसाय क्षेत्रका सरकारवाला निकाय र व्यक्तिहरूसँग छलफल गर्दै प्रधानमन्त्री शाहले पुँजी बजार र धितोपत्र व्यवस्थालाई व्यवस्थित बनाउनका लागि काम भइरहेको भन्दै यस क्षेत्रमा देखिएका समस्यालाई समाधान गर्ने प्रतिबद्धता जनाएका हुन्। व्यवसायीहरूका जायज मागहरू कार्यान्वयनमा लैजानका लागि सरकारवाला निकायलाई बोलाएर छलफल गर्ने प्रतिबद्धता प्रधानमन्त्री शाहले जनाएका हुन्। पुँजी बजार धितोपत्र व्यवसायमा देखिएको समस्या समाधानका लागि नयाँ समिति बनाइरहनु भन्दा पनि सम्बन्धित निकायहरूले नै तुरन्त काम अगाडि बढाउने प्रधानमन्त्रीले आश्वासन दिएको छलफलमा सहभागी सेयर ब्रोकर तथा पुँजी बजार विज्ञ एन नेपाल उद्योग वाणिज्य महासङ्घ अन्तर्गतको पुँजी बजार समितिका सभापति प्रियराज रेग्मीले जानकारी दिएका छन्। प्रधानमन्त्रीसँगको छलफलका क्रममा आफूहरूले लगानीकर्ताको मनोबल उस्काउने, बजारमा आपूर्ति बढेको हुँदा माग पक्षलाई पनि बढाएर बजारमा सन्तुलित बनाउने, करका विषयमा देखिएका अपस्ता घटाई घाटा समायोजन गरेर मात्र कर लिने व्यवस्था मिलाउने, राष्ट्र ब्याङ्कले ब्रोकरहरू मार्फत मार्जिन लेन्डिङ सञ्चालन गर्ने आवश्यक नियमहरू बनाइदिने लगायतका सुझाव दिएको रेग्मीले बताएका छन्। यस्तै छलफलमा सहभागीहरूले स्टक एक्सचेन्जको पुनःसंरचना गरी प्राविधिक युक्त बनाउने र उच्च दक्ष जनशक्ति आउने वातावरण बनाउने समेत सुझाव दिएका छन् भने धितोपत्र बोर्डले 10 कित्ते नीतिको पुनरावलोकन सुधार गरी योग्य संस्थागत लगानीकर्ता मार्फत बुक बिल्डिङ प्रक्रियाबाट आइपिओ ल्याउने व्यवस्था गर्न समेत सुझाएका छन्। छलफलमा धितोपत्र board, Nepal Stock Exchange, Stock Broker Association of Nepal लगायतका निकायका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। त्यस्तै दर्शकबिन शुक्लाफाँट राष्ट्रिय निकुञ्जभित्र च्याउ टिप्न गएका बेपत्ता भनिएका 14 जना महिला सकुशल परिवारको सम्पर्कमा आएका छन्। जङ्गलभित्र बाटो बिर्सिँदा उनीहरू केही समय सम्पर्कविहीन भएका थिए। भीमदत्त नगरपालिका 11 का वडा अध्यक्ष जगुराम थारू चौधरीका अनुसार सोमबार मध्याह्न करिब 12:15 बजीतिर सम्पर्कविहीन रहेका महिलाहरू आफै परिवारको सम्पर्कमा आएका हुन्। उनीहरूले जङ्गलमा च्याउ खोज्दै जाँदा बाटो बिर्सिएपछि बाहिर निस्कन नसकेको बताएका छन्। महिलाहरू सुरक्षित फर्किएको जानकारी पाए लगत्तै प्रमुख जिल्ला अधिकारीहरूको टोली भीमदत्त नगरपालिका 19 बागफाट पुगेर उनीहरूको अवस्था बुझिरहेको छ। यसअघि आइतबार साँझदेखि सम्पर्कविहीन रहेका बेलडाँडी गाउँपालिका 2 का 3 जना महिलालाई नेपाली सेनाको रणसिंह र गण अन्तर्गत सहसेनानी सुबन जिसुको नेतृत्वमा खटिएको टोलीले सोमबार बिहान सकुशल उद्धार गरी परिवारको जिम्मा लगाएको थियो। रणसिंह दल गणका गणपति प्रमुख सेनानी प्रकाश घिमिरेले सम्पर्कविहीन भएका सबै महिला अहिले सुरक्षित रहेको पुष्टि गरेका छन्। निकुञ्जभित्र अवैध रूपमा च्याउ टिप्न प्रवेश गरेका विभिन्न महिला समूह सम्पर्कविहीन भएपछि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नगर प्रहरी तथा निकुञ्ज प्रशासनले संयुक्त रूपमा व्यापक खोजी अभियान सञ्चालन गरेका थिए। त्यस्तै दर्शकबिन झापा र सुनसरीमा भएको छुट्टा छुट्टै सवारी दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। प्रहरीका अनुसार झापाको मेचीनगर नगरपालिका 15 कालिका स्थित सडकमा प्र 101002 ह 7805 नम्बरको सिटी सफारी र बा प्र 01002 छ 7360 नम्बरको जीप एक आपसमा ठोकिएर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको हो। सोमबार बिहान भएको दुर्घटनामा सिटी सफारीमा सवार सोही नगरपालिका 15 की 40 वर्षीय आरती उराउको मृत्यु भएको हो। दुर्घटनामा परी गम्भीर घाइते भएकी उनको प्रादेशिक अस्पताल भद्रपुरमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। सिटी सफारी चालक र जीप चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। यसैगरी सुनसरीको इटहरी उपमहानगरपालिका 4 गलडा चोक स्थित सडकमा प्रदेश 10200 2 ख 1328 नम्बरको ट्रकको ठक्करबाट एकजना पैदल यात्रीको मृत्यु भएको छ। प्रहरीका अनुसार ट्रकको ठक्करबाट सोही उपमहानगरपालिका 5 बस्ने 75 वर्षीय पञ्चकुमारी खड्काको सोमबार बिहान मृत्यु भएको हो। ट्रकको ठक्करबाट गम्भीर घाइते भएकी उनको न्युरो अस्पताल विराटनगरमा उपचारको क्रममा मृत्यु भएको छ। प्रहरीले ट्रक चालकलाई नियन्त्रणमा लिएको छ। दुर्घटनाका सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ।
त्यस्तै दर्शकबिन, झापामा डिभिजन वन कार्यालयको गाडीको ठक्करबाट सिटी सफारीमा सवार एकजना महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा मेचीनगर नगरपालिका 15 निवासी 40 वर्षीय आरती उराउत रहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। प्रहरीका अनुसार आज बिहान 10:45 बजे मेचीनगर 15 कालिका स्थित भित्री सडक खण्डमा काकडभिट्टाबाट भद्रपुरतर्फ जाँदै गरेको पर 101 002 ह 78 5 नम्बरको सिटी सफारी र विपरीत दिशाबाट आउँदै गरेको डिभिजन वन कार्यालय झापाको बागमती प्र 02 01002 झ झ 7360 नम्बरको स्कर्पियो गाडीसँग ठोकिँदा दुर्घटना भएको थियो। दुर्घटनामा सिटी सफारीमा सवार महिला उराउ गम्भीर घाइते भएकी थिइन्। उनलाई उपचारको लागि प्रादेशिक अस्पताल भद्रपुर पठाइएकोमा बिहान 11:15 बजे चिकित्सकहरूले चेकजाँच गर्दा मृत्यु भइसकेको थियो। दुर्घटनापछि स्कर्पियो गाडी फरार भएको थियो। इलाका प्रहरी कार्यालय काकडभिट्टाको टोलीले बिहान 11:50 बजे मेचीनगर 4 बाउनडाङ्गीबाट गाडी र गाडी चालक भद्रपुर नगरपालिका 10 निवासी 54 वर्षीय लीला श्रेष्ठलाई नियन्त्रणमा लिएको छ। सिटी सफारी चालक मेचीनगर 3 निवासी 45 वर्षीय गम्भीर प्रसाद पात्रलाई प्रहरी चौकी ज्यामिरेगढीले नियन्त्रणमा लिएको छ। त्यस्तै दर्शकबिन, लागु औषध कोकिङसहित दुईजना विदेशी नागरिक ठमेलबाट पक्राउ परेका छन्। पक्राउ पर्नेमा कोलम्बिया नागरिक 65 वर्षीय योन्त गर्जोन क्यासिडो र भारतीय नागरिक 37 वर्षीय रेबिका पुली रहेका छन्। उनीहरूलाई लागु औषध नियन्त्रण ब्युरोको टोलीले 4 किलो 258 ग्राम कोकिङसहित पक्राउ गरेको हो। बाँकी अपडेट अर्को भिडियोमा।